मंसिर 4 गते हुने निर्वाचनमा 1,48,000 अस्थायी मतदाता सहभागी हुने, 141 अस्थायी मतदान केन्द्र समेत निर्धारण। राष्ट्रिय विभूति फाल्गुनन्द लिङदेनको 138औं जन्मजयन्ती आज मनाइँदै प्रदेश 1मा सार्वजनिक बिदा। युक्रेनी सेना खेरसन राज्यमा महत्वपूर्ण क्षेत्रहरूमा नियन्त्रणमा कायम गर्दै ठूलो संख्यामा रुसी सेना बाहिरिएको कुनै पनि प्रमाण फेला नपरेको युक्रेनी तर्क। र पीएम कप पुरूष क्रिकेट प्रतियोगिताको दोस्रो सेमिफाइनलमा आर्मी र पुलिस क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
आगामी मंगिर 4 गते हुने निर्वाचनमा 1,48,000 अस्थायी मतदाता सहभागी हुने भएका छन्। संघ, प्रदेश र स्थानीय तहका कर्मचारी, तिनै तहको सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको संस्थामा कार्यरत कर्मचारी, ब्यारेकमा रहेका सुरक्षाकर्मी, कारागारमा रहेका थुनुवा, कैदी र वृद्धाश्रममा रहेका संख्या समेटेर निर्वाचन आयोगले अस्थायी मतदाताको संख्या सार्वजनिक गरेको हो। अस्थायी मतदाताका लागि आयोगले 141 अस्थायी मतदान केन्द्र निर्धारण गरेको छ। उनीहरूले प्रतिनिधि सभाको समानुपातिकमा मात्रै मतदान गर्न पाउनेछन्। देशैभर 25,900 कैदी र बन्दी भए पनि मतदाता सूचीमा सूचीकृत नभएकै कारण मतदाता न्यून छन्। केन्द्रीय कारागार सुन्धारामा 3,400 कैदी रहेकामा मतदाता 20 जना मात्रै रहेको कारागार विभागले जनाएको छ। त्यस्तै पर्सामा 1,400 कैदी मध्ये 37 जना, दिल्ली बजारमा 600 मध्ये कर्मचारी सहित 123 जना मात्रै मतदाता छन्। त्यस्तै नखुमा 1,400 कैदी बन्दी मध्ये मतदाता 50 जना मात्रै छन्। मतदाता नामावली ऐनमा अस्थायी मतदान केन्द्रमा प्रतिनिधि सभा र प्रदेशसभाको समानुपातिकतर्फ मतदान गर्न सकिने व्यवस्था भए पनि आयोगले प्रतिनिधि सभामा मात्रै मतदान गर्न पाउने व्यवस्था गरेको हो। सर्वोच्च अदालतले सरकारी कर्मचारी, सुरक्षाकर्मी र कैदी बन्दीलाई पनि प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था गर्न आदेश दिएको थियो।
राष्ट्रिय विभूति फाल्गुनन्द लिङदेनको 138औं जन्मजयन्ती आज मनाइँदैछ। फाल्गुनन्द जयन्तीको अवसरमा प्रदेश 1 सरकारले आज सार्वजनिक बिदा दिएको छ। विक्रम सम्वत 1942 साल कार्तिक 25 गते इलामको चुक्ची नाम्बामा जन्मनुभएका फाल्गुनन्दलाई समाज सुधारकका रूपमा लिइन्छ। 1988 साल वैशाख 24 गते पाँच थरको सिलौतीमा पूर्वी नेपाल अन्तर्गत 10 लिम्बुवान 17 थुमका अग्रजहरूलाई भेला पारेर सत्य धर्म मुचुल्का घोषणा गर्दै समाज सुधारको अभियान उहाँले थाल्नु भएको थियो। सत्य धर्म मुचुल्कामा छोरा छोरीलाई समान शिक्षा र अंशबण्डा दिने लिने हक कायम गर्ने गराउनु पर्ने उल्लेख छ। सुनौली, रूपौली र दाइजो प्रथा अन्त्य गर्नुपर्ने उल्लेख छ। फाल्गुनन्दले पाँचथर, इलाम, ताप्लेजुङ, तेह्रथुम र भुटानका विभिन्न स्थानमा निर्माण गर्दै सांस्कृतिक अभियान शुरू गरेको पाइन्छ। फाल्गुनन्दले किराँत धर्म हाङ सामयोको थालनी गर्नुभएको थियो, जसलाई फाल्गुनन्द पथ पनि भनिन्छ।
अंग प्रत्यारोपण तथा दान सम्बन्धी जनचेतना जगाउने उद्देश्यको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा हुँदैछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय सहित धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र तथा भक्तपुर अंग प्रत्यारोपण समाज नेपालको संयुक्त आयोजनामा सम्मेलन भोलि हुन लागेको हो। सम्मेलनमा अमेरिका, जापान, भारत, बंगलादेश, स्लोभानिया लगायत 15 मुलुकका विज्ञहरू सहभागी हुने शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठले बताउनुभयो। त्यस्तै जिल्ला अस्पताल र नर्सिङ प्रमुख सहित 300 नेपाली विज्ञहरूको सम्मेलनमा सहभागिता रहने जनाइएको छ। विकासोन्मुख मुलुकहरूका लागि मृत्यु पर्यन्त अंगदान र प्रत्यारोपण भन्ने नारा दिइएको सम्मेलन पर्सि आइतबार सकिनेछ। सम्मेलनबाट विकासोन्मुख मुलुकमा रहेका अंगदान सम्बन्धी रहेका समस्या र त्यसको समाधान तथा मृत्यु पश्चात अंग दिन सकिने प्रावधानको व्यापक प्रयोग हुने र विदेशी मुलुकमा जस्तै अंग प्रत्यारोपण कार्य सुचारू गर्ने विषयमा छलफल हुने जनाइएको छ।
काठमाडौँ महानगरपालिकाले खुला रूपमा आगो बाल्न निषेध गरेको छ। महानगरपालिकाले आज सूचना जारी गर्दै यस्तो निर्णय गरेको हो। खुला रूपमा आगो बाल्ने तथा फोहोर जलाउने जस्ता कार्यले वायु प्रदूषण वृद्धि हुने तथा जनसंख्यामा समेत प्रतिकूल असर पार्ने हुँदा यस्ता कार्यलाई महानगरपालिकाले प्रतिबन्ध लगाएको जनाएको छ। साथै यस्ता कार्य कहीँ कतै कसैले गरेको पाइएमा काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत साधन ऐन 2077 बमोजिम कारवाही गरिने महानगरपालिकाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानको तालिबान सरकारले महिलाहरूका लागि सार्वजनिक जीवन झनै कष्टकर बनाउँदै पार्कहरूमा समेत प्रतिबन्ध लगाएको छ। अफगानिस्तानको उपकार तथा पुण्य मन्त्रालयले काबुलका कुनै पनि फन पार्कहरूमा महिलालाई प्रवेश नदिन संचालकहरूलाई निर्देशन जारी गरेको छ। फन पार्कहरूमा इस्लामिक कानून पालना नभएको तालिबान सरकारको निष्कर्ष छ। सन् 2021को अगस्तमा अफगान सरकार नियन्त्रणमा लिएदेखि तालिबानले महिलाका लागि कैयौं प्रतिबन्ध लगाएको छ। शिक्षा, रोजगारी जस्ता क्षेत्रमा महिलामाथि प्रतिबन्ध लगाएको तालिबानले घुमफिरको अधिकार समेत कुण्ठित गर्ने प्रयास गरिरहेको छ।
युक्रेनी सेनाले खेरसन राज्यबाट रुसी सेना बाहिरिएपछि महत्वपूर्ण क्षेत्रहरूमा नियन्त्रण कायम गरिरहेको जनाएको छ। दक्षिणी शहर खेरसनको उत्तरतर्फको स्निहरिका शहरका महत्वपूर्ण क्षेत्र नियन्त्रणमा लिएको युक्रेनी सेनाले दावी गरेको छ। खेरसनबाट रुसी सेना बाहिरिने घोषणाका बावजुद आफ्ना लागि जालो बिछाउने रुसी षड्यन्त्र हुन सक्ने भन्दै युक्रेनी सेनाले निकै कम गतिमा कार्यवाही गरिरहेको छ। रुसले सेना फिर्ताको निर्णय गरे पनि ठूलो संख्यामा सेना बाहिरिएको कुनै प्रमाण फेला नपरेको बीबीसीले उल्लेख गरेको छ। रुसले युक्रेनमाथि गत फेब्रुअरी 24मा आक्रमण गरेपछि खेरसन राज्यमाथि नै आक्रमण गरी नियन्त्रण कायम गरेको थियो।
अब खेल प्रसंग। प्रधानमन्त्री कप एक दिवसीय पुरूष क्रिकेट प्रतियोगिताको दोस्रो सेमी फाइनलमा दुई विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आर्मीले टस जितेर फिल्डिङ रोजेपछि पुलिसले ब्याटिङ थालेको छ। दिपेन्द्र सिंह ऐरीको कप्तानीमा मैदान उत्रेको पुलिसले यो समाचार तयार पार्दासम्म 2.1 ओभरको खेल सकिँदा बिना विकेटको क्षतिमा 5 रन जोडेको छ। पुलिस समूह बीको विजेता बन्दै सेमी फाइनल प्रवेश गरेको हो भने आर्मी समूह ए को उपविजेता हो। यो खेलको विजेताले फाइनलमा नेपाल एपीएफ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। एपीएफ पहिलो सेमी फाइनलमा मध्य प्रदेशलाई 7 विकेटले हराउँदै फाइनल प्रवेश गरिसकेको छ। फाइनल खेल भोलि हुनेछ।
र साफ अन्डर 15 महिला च्याम्पियनशीप फुटबलमा नेपालले आज घरेलु टोली बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ। ढाकामा हुने खेल नेपाली समयअनुसार दिउँसो 4:15 बजे शुरू हुनेछ। डबल राउन्ड रोबिन लीगको अन्तिम खेल भएका कारण नेपाल र बंगलादेश बीचको खेलको विजेताले उपाधि जित्नेछ। उपाधि उचाल्न नेपाललाई बंगलादेश विरूद्ध बराबरीको नतिजाले पुग्नेछ, तर बंगलादेशलाई भने फराकिलो जित आवश्यक छ। नेपाल 3 खेलमा अपराजित रहँदै 9 अङ्क जोडेर शीर्ष स्थानमा छ। बंगलादेश 3 खेलमा 6 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। यस अघिको खेलमा बंगलादेशलाई 1-0ले हराएको नेपालले भुटानलाई पहिलो खेलमा 7-0 तथा दोस्रो खेलमा 1-0ले पराजित गरेको थियो। बंगलादेशले भने भुटानलाई पहिलो खेलमा 8-0 र दोस्रो खेलमा 9-0ले हराएको थियो। भुटान अङ्कविहीन बन्दै प्रतियोगिताबाट बाहिरिसकेको छ। हवस् त यसका साथै बिहान 9 बजेको कान्तिपुर डायरीले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।